नमस्ते दर्शकवृन्द, हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नको निम्ति राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता डाक्टर महेन्द्रजङ शाह हामीसँग हुनुहुन्छ। डाक्टर साहब, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छ।
पछिल्लो समय हराउनु भएको हो कि तपाईँहरू सेलाउनु भएको हो? जसरी राजावादीहरूको आन्दोलन तीन कुने अगाडि एउटा खहरे जस्तो उत्कर्षमा आएको थियो, त्यो खहरे अहिले सुकेर कमिला हिँड्न थाल्यो होइन, कता हराउनु भयो?
तपाईँलाई एउटा कुरा भनौँ है त, त्यो पानी छ नि, एउटा खाल्टो खनेर हालिदियो भने कम सिन्चित हुन्छ जमिन, अनि समथर भूभागमा चाहिँ छर्किदियो भने धेरै जमिन सिन्चित हुन्छ क्या। हो, हिजो म अज्ञानता थियो, जुनसुकै प्रकृतिको भए पनि राष्ट्र संस्था चाहिन्छ भनेर चाहिँ नि त्यो वकालत गर्थ्यौँ होला। तर आज त्यो त्यसको मेच्युरिटी गेन गर्दै गयो। विश्वका राष्ट्र संस्थात्मक इतिहासहरूको अध्ययन गर्ने सुअवसर प्राप्त भयो। विश्वका तानाशाहीहरू विशेष गरिकन कम्युनिस्टको, सौभाग्यवश म दावाका साथ भन्छु, कसैले कम्युनिस्ट साहित्यको बारेमा सबैभन्दा धेरै पढेको छ भने त्यो धेरै पढ्ने मध्येको म पनि एकजना हुँ।
तर इन्डियाले, यहाँ सुन्नुहोस् न, इन्डियाले चाहेन होइन राज संस्था।
त्यस कारणले म भन्दैछु, त्यस कारणले म भन्दैछु, तपाईँको प्रश्नमा मैले सकेको थिएँ। त्यस कारणले त्यो योग्यता। अब बाबुरामले के बोल्छ भन्ने के अर्थ हुन्छ त?
देख्नु भएन, अब इन्डियाका रक्षा मन्त्रीदेखि नेपालका लागि पूर्व राजदूतहरू भेटेर आइसके।
त्यो बाबुरामले सुन्नुहोस्, त्यो हैसियतको मुलुकको उप प्रधानमन्त्री भएको मान्छे भारतको एउटा कर्मचारीसँग फोटो खिचेर यसो फेसबुकमा सेयर गर्दो रहेछ। त्यो योग्यता कसले?
रञ्जित रेहरूसँग साटगाट गरेर आइसके नि बाबुरामले।
त्यो एउटा कर्मचारी हो। को रञ्जित रे भन्ने? रञ्जित रे एउटा कर्मचारी हो, कर्मचारीबाट अवकाश प्राप्त गरेको होला अथवा कर्मचारीको हैसियतमा होला। त्यो त प्रधानमन्त्रीको हैसियतमा बसेको मान्छे। हेर्नुहोस् त योग्यता, त्यसको क्षमता, त्यसको दक्षता, त्यसको प्रबलता, त्यसको दरिद्रता, त्यसको अयोग्यता। तर उसलाई लाज लाग्दैन, गर्व लाग्छ। त्यो पृष्ठभूमिको व्यक्ति, अब त्यस्ता पृष्ठभूमिको व्यक्तिले क्यारे जसले यो मुलुकको इतिहासको 9-10 हजार वर्षको जीवित इतिहासको बिम्ब दिन्छ, जसले इतिहासमा देश र जनताका विरुद्धमा एउटा पनि हरकत नगरेको विरासत बोकेको वंशजको चाहिँ के अरे खण्डन गर्छ। अब त्यस्ता व्यक्तिको चर्चा गरेर तपाईँ के को चर्चा गर्दै हुनुहुन्छ भने 8 क्लास पढेका व्यक्तिको चर्चा गर्दै हुनुहुन्छ। अहिले त गोरु गाई गोरुले पनि 8 क्लास पास गरेका छन्। गाई गोरु गोले
बाबुरामले त पृथ्वीनारायण शाह नि फेक हुन् थिएनन् भनिदिएका छन् नि बाबुरामले।
कसले त्यो? त्यस कारणले त्यो पृष्ठभूमि भन्दैछु त म। त्यो पृष्ठभूमिलाई पृथ्वीनारायण शाह भने को भने कसरी थाहा हुन्छ? उसले त एउटा विदेशीको के अरे साम्राज्यवादी, विस्तारवादी र पुँजीपतिको एउटा कलो खायो भुस्याको भूमिकामा रहेको व्यक्तिले पृथ्वीनारायण शाहको बारेमा चर्चा गर्ने योग्यता राख्दछ? योग्यता राख्छ, नैतिकता राख्छ? त्यो आचरणले त्यसलाई चाहिँ के अरे त्यो आचरणको व्यक्तिले जस्तो तपाईँको चाहिँ के अरे यो मुलुकका लागि 80 अरब जति रकम क्षति पुगाएको छ विगतको आतङ्कवादी आन्दोलनले, आतङ्कवादले 5000 के अरे महिलाहरू चाहिँ के अरे तपाईँको चाहिँ नि विधवा भागी छ, 105वटा बैङ्क लुटिएको छ, अनि गर्दन रेटेर उठाएका पैसाले छोरीलाई चप्पल र चाहिँ ब्याग किनिएको छ। बाबुरामले लगाउने सबै लुगामा 17,000को रगत गाँसिएको छ। त्यो पृष्ठभूमिको व्यक्तिले, त्यो पृष्ठभूमिको, त्यो योग्यताको, त्यो आचरणको व्यक्तिले चाहिँ तपाईँको चाहिँ एउटा कसैको बारेमा चर्चा गर्यो, काहीँ हिँड्यो, काहीँ डुल्यो, तपाईँले सुँगुरले के भूमिका निर्वाह गर्छ, तपाईँ के सरकार हुन्छ?
तर परराष्ट्र मन्त्री स्वयं इन्डिया पुगेर आउनुभयो, उहाँको पनि इन्डियाको चाहना छैन राजतन्त्र फिर्काउने भनिसक्नुभयो।
होइन, यसो त्यसले के स्थापित गर्छ भन्नुहुन्छ भने उहाँहरूको क्वालिफिकेसन कति रहेछ भने, शासकीय योग्यता के रहेछ भन्ने त्यो कुरा चर्चा गर्छ। त्यो प्रधानमन्त्रीको पद, परराष्ट्र मन्त्रीको पद, भूतपूर्व प्रधानमन्त्रीको हैसियत प्राप्त गरेका यहाँका व्यक्तिहरूको चाहिँ त्यो हैसियत र योग्यता के रहेछ भन्ने कुरा त्यसले पुष्टि गर्छ क्या।
हैसियत र कुशल नेतृत्व बेगरै अब यत्रो सरकारको नेतृत्व एउटा उच्च पदमा मन्त्री प्रधानमन्त्री होइन्छ र व्यक्ति चाहेर होइन्छ र?
होइन, यसो तपाईँले एउटा सुन्नुहोस्, एउटा सुन्नुहोस्, एउटा पद थियो, एउटा ठाउँ थियो, त्यो ठाउँ र त्यो पदमा कोही व्यक्ति बस्नु पर्थ्यो। फर्चुनेटली अथवा अनफर्चुनेटली नेपाली जनताको चेतनाले त्यसलाई चाहिँ साथ र समर्थन दियो। अनि अधिकांश व्यक्तिहरू के भयो भन्नुहुन्छ भने एउटा स्वतन्त्र नागरिकको भन्दा पनि दासत्व र दलालीय भूमिका। अहिले हेर्नुहोस् त त्यो समानुपातिकको बेचेत, समानुपातिकहरू अहिले समानुपातिक नियुक्ति हुनेको हैसियत हेर्नुहोस् त। अस्ति तपाईँले फर्चुनेटली त्यो संसद चलेको पहिलो दिन चाहिँ के अरे यो बानेश्वरको त्यो संसद भवनको पूर्वी गेटतिर म पुगेको थिएँ कि त्यहाँ।
त्यहाँ के थियो भन्नुहुन्छ भने लभ पढेका, लभमा चाहिँ के अरे माया प्रीतिमा जालमा पढेका केटाकेटीले खिच्ने फोटो जस्तै गरिकन त्यो गेटमा फोटो खिच्ने हैसियतका र त्यो योग्यताका र त्यो आचरणका व्यक्तिहरू थिए। हेर्नुहोस् त,
के छ र जात्रै जात्रा हो, रतेउलीको नाङ्गो नाच जस्तो दृश्य देखिने हो, विकासका कुरा विज्ञानका कुरा केही हुँदैन थिए।
हो त्यो होइन, यता सुन्नुहोस्, उनीहरूलाई के म तपाईँलाई भन्दैछु, होइन होइन होइन,
आरोप प्रत्यारोप त जसले नि लाउन सक्छ नि, विवाद त गर्ने हो नि, होइन र?
म त्यो विषय भन्दैछु, त्यो विषयको बारेमा भन्दैछु। त्यसपछि तिनीहरूलाई त्यो म सांसद हो भन्ने पनि त्यो के अरे स्मृतिमा रहन्छ क्या, स्मृतिमा रहन्छ। त्यस कारण अब कहिलेकाहीँ राज्यको जीवनमा यस्तो अवस्था पनि आउँछ। जस्तो बेलायतको इतिहासमा चार्ल्स प्रथमको मृत्युदण्ड पछाडि बेलायतमा गणतन्त्रात्मक शासन प्रणाली भयो 9-10 वर्ष, 1949देखि के अरे 1649देखि 1659सम्म त्यो व्यवस्था स्थापना भयो। हो, अहिले हामी त्यो अवस्थामा छौँ क्या। जस्तो फ्रान्सिस फ्रान्कोको स्पेनको इतिहासमा फ्रान्सिस फ्रान्कोको पालामा हो यस्तै गतिविधि भएको थियो। राज्यको जीवनमा कहिलेकाहीँ त्यस्ता गतिविधिहरू आउँछन्। अब त्यस कारणले मैले के भन्ने गरेको छु भने अब नेपाली जनताका नौजवानका विशेष गरिकन यो नवचेतनाले जुन छ नि त्यो कुरालाई लगभग लगभग के भन्दा यो सैद्धान्तिक दृष्टिकोणबाट पनि व्यवहारिक दृष्टिकोणबाट पनि त्यो चेतनालाई चाहिँ अस्वीकार गरिसकेको अवस्था छ। त्यस कारणले तपाईँले 2-4 दिन 1-2 दिन चाहिँ नि बाटामा नारा गुन्जेको नदेखिन बित्तिकै यिनीहरू त सेलाए कि, यिनीहरू त सकिए कि, यिनीहरू त अब चाहिँ त्यो हामीले अपेक्षा गरेको विषयवस्तु अब आउन्न कि भन्ने एउटा चिन्ता, एउटा चाहिँ के अरे निराशा तपाईँमा लाग्नु स्वाभाविकै हो। किनभने तपाईँ त परिवर्तन चाहनुहुन्छ, विकास चाहनुहुन्छ, रूपान्तरण चाहनुहुन्छ, सुशासन चाहनुहुन्छ। त्यस कारणले तपाईँहरूमा लाग्नु त्यो स्वाभाविक हो, लाग्नुपर्छ, त्यो लाग्नुपर्छ। त्यो नैराश्यताको परिभाषाभित्र पर्दैन, त्यो आशाको परिभाषाभित्र पर्छ, अपेक्षाको परिभाषाभित्र पर्छ।
होइन, जस्तो अब प्रधानमन्त्रीका अभिव्यक्तिहरू त सुन्नुभयो होला, मजदुर दिवसको दिन पनि मजदुरलाई उचाल्छन्, राजा विरुद्ध बोल, राष्ट्र संस्था विरुद्ध हिँड भन्छन्, होइन?
होइन ल,
कुनै कलाकारलाई उचाल्छन्, एउटा नवयुवराज एउटा न राजनीतिमा चासो राखेको छ न सामाजिक सञ्जालमा एक्टिभ भएको छ, उनलाई राजा हुने सपना नदेखे हुन्छ भन्छन्। पनाती उमेरका व्यक्तिलाई कसैलाई एक झापु हानेर नयाँलाई जेलमा पुर्याइदिए भनेका छन् भनेपछि तपाईँहरूलाई टिक्न दिन्छन् प्रधानमन्त्रीले? अब
एकचोटि तपाईँलाई म तपाईँको विगत स्मरण गराउन चाहन्छु कि तपाईँ 8 क्लासमा पढ्दाखेरि के योग्यता राख्नुहुन्थ्यो भन्नुहोस् त।
त्यो त एउटा टिनेज हो, चुलबुले हुन्छ, अब खान पाएपछि कुद्ने हो, सकभर नपढ्न पाए हुने हो।
अनि 8 क्लास सुन्नुहोस्, 8 क्लास पढेको व्यक्तिले के हरकत गर्छ? नम्बर 1, त्यो विषयमा एकचोटि तपाईँ 8 क्लास पढ्दाखेरि केही स्मृतिमा छ भने त्यति बेलाको क्रिया सम्झिनुहोस्, एक। दोस्रो कुरा, कसैको गोठालो लाग्दाखेरिको भूमि तपाईँको हैसियत, तपाईँ एकचोटि एउटा के अरे एउटा साहित्यको सिर्जना गर्नुहोस्, साहित्यको सिर्जना गर्नुहोस्। तपाईँ कसैको गोठालो हुनुहुन्थ्यो, तपाईँ कसैको भतुवा हुनुहुन्थ्यो, कसैको भतुवा हुनुहुन्थ्यो, तपाईँका पासमा चाहिँ 1 रुपियाँ पनि थिएन, कसैले दिया भए चाहिँ एक गिलास रक्सी खान्थेँ म भन्ने एउटा परिकल्पना गर्नुहोस् न। त्यसपछि त्यो योग्यताको र त्यो पृष्ठभूमिको व्यक्तिले गर्ने हरकतलाई एकचोटि त्यसलाई परीक्षण गरेर जान्नु त, परीक्षण गर्नुहोस् त। ल, एउटा काम तपाईँलाई म भन्छु, एउटा काम विगत 30 वर्षमा नेपाली जनताको हित, नेपालको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र स्वाभिमानका पक्षमा एउटा काम भएको देखाइदिनु न, एउटा काम सिग्निफिकेन्ट। अनि पोखराको त्यो एयरपोर्टमा के भएर छ
प्रधानमन्त्री बोल्दैनन् अब।
हेर्नुहोस्, हिजो के भयो? हिजो त्यो दूरसञ्चारको हाकिमले अब फाउन्डेसन तयार गर्यो विद्युत हो, होइन होइन त्यो त होइन, त्यो होइन, त्यो होइन नि, त्यो त के हो भने अब लुट्नका निमित्त, चोर्नका निमित्त, घिच्नका निमित्त एउटा फाउन्डेसनको आधार तयार गरेको छ।
ए विद्युत प्राधिकरणमा घाटामा गयो नि तपाईँको एक महिनामा, हितेन्द्र शाक्य आइसकेपछि घाटा भयो।
देख्नुभयो होइन?
एक महिनामै सर्लक्कै जान्छ।
होइन, त्यो एक नम्बरमा सरकार गएको होइन भन्दैछु म, त्यसको पूर्वाधार तयार गरेको त्यो क्रिया गर्नका निमित्त त्यो हो।
त्यो श्वेतपत्र त पढ्नुभयो नि, हेर्नुभयो सुन्नुभयो,
सुन हो, त्यो श्वेतपत्र भनेको के हो भने त्यो अपराधजन्य क्रिया गर्नका निमित्त तयार गरेको फाउन्डेसन पत्र हो, आधारभूत पत्र हो त्यो। हो, त्यसका माध्यमबाट अब लुट्न सुरु हुन्छ।
होइन? कुलमान फल्ट थिए कि अहिले त अब फल्ट देखाइयो नि त अहिले।
होइन, उसको सुन, त्यसले के होइन, होइन, यता सुन्नुहोस्, यता तपाईँ हो, तपाईँ र म जत्तिकै चेतना भएका मान्छेहरू अब नवजवानहरू छन्, नयाँ चेतना छ, स्वर्णिम चेतना छ।
जसरी दीपक खड्काले संसदमा बोलेका थिए त्यस्तै भयो होइन?
कसैले त्यो फाउन्डेसन तयार गर्दैमा त्यो फाउन्डेसनमा विश्वास व्यक्त हो, त्यसैको तलपट्टि हेर्नु न कमेन्ट।
होइन, यदि साँच्चीकै
म आज त्यो हेर्दै थिएँ बिहान,
यदि कुलमानले भने जस्तो साँच्चीकै विद्युत प्राधिकरण फाइदामा थियो भने एक महिनामा त्यो पैसा चाहिँ कहाँ पुगेर घाटामा देखाइयो त?
हो त्यो होइन, त्यो देखाएकै होइन भन्दैछु म तपाईँलाई।
अहिले त ऋण माग्दैछ विद्युत प्राधिकरणले।
त्यो त आधार तयार गर्यो क्या, आधार तयार गर्यो। अब त्यसका माध्यमबाट लुट्ने, त्यसका माध्यमबाट चोर्ने, त्यसका माध्यमबाट ठग्ने, त्यसका माध्यमबाट के अरे बिजुलीमा मूल्य वृद्धि गर्ने, त्यसका माध्यमबाट चाहिँ के अरे भने आफ्नो पेटको सम्बोधन गर्ने एउटा फाउन्डेसन श्वेतपत्र होइन त्यो, त्यो आधारभूत पत्र अपराधतन्त्रको। अब विद्युत प्राधिकरणमा अपराधतान्त्रिक प्रणाली पद्धति र विधिको विकास गर्नका निमित्त तयार गरेको चाहिँ त्यो आधारभूत पत्र हो। देख्नु भएन?
किन झुट बोल्नु, पैसै छैन भन्ने तर्क छ।
अब के कसले हो? त्यस कारणले त मैले तपाईँलाई योचोटि दिएको अन्तर्वार्ताभन्दा योभन्दा अगाडि कतिचोटि यिनीहरू त टपरीवादी छन् क्या, यिनीहरू नक्कली छन्, यिनीहरू अपराधतान्त्रिक छन्, यिनीहरू भ्रष्टतान्त्रिक छन्, यिनी टोरीवादीहरू छन्, यिनीहरू टपरीवादीहरू छन्, यिनीहरू भुइँफुट्टावादी छन्, यिनीहरू नक्कली छन्। त्यस कारण मैले त्यसै भनेको होइन क्या त्यो कुरा हो।
होइन, कतै
त्यसको जस्टिफिकेसन
जस्तो कुलमानले अब त्यो बिजुलीको महसुल त्यो डेडिकेटेड को लाइनको टङ्क लाइनको बकौता नतिर्ने उद्योगीहरूको लाइन काटेका थिए, उनीहरूबाट उठाउनु पर्ने पैसा जोडेका थिए र यो सरकारले जो छुट दिएर घाटामा लगेको हो कि त्यो पनि त हुन सक्छ नि।
होइन लाइन हो, अपराधतन्त्र होइन, अपराधतन्त्र होइन होइन। अपराधतन्त्रमा के हुन्छ भने अपराधीकरण गरिन्छ क्या पहिला, बुझ्नु भएन? अपराधतन्त्रको फाउन्डेसन के हो भने अपराधीकरण गरिन्छ क्या। त्यस कारण यो अपराधीकरण गरिएको क्रिया हो। अब यसका जगमा बसेर यो शासन प्रणाली यस्तो हुन्थ्यो, त्यो के अरे 72 सालमा यस्तो संविधान नल्याएको भए त्यो दस्तावेज भनेको अपराधीकरण स्थापित गर्ने दस्तावेज हो, भिडतन्त्र स्थापित गर्ने दस्तावेज हो,
भनेपछि
तानाशाहीता स्थापित गर्ने डकुमेन्ट हो, निरङ्कुशता स्थापित गर्ने डकुमेन्ट हो।
होइन,
त्यस कारण के हुन्छ भन्नुहुन्छ भने अपराधीहरूले गर्ने हरकत के हुन्छ भने पहिला अपराधिक क्रियाको फाउन्डेसन तयार गरिन्छ क्या। अब हिजो त्यो सो तपाईँले भन्नुभयो श्वेतपत्र भन्नुभयो, मैले त्यो आपराधिक के अरे त्यो आपराधिक के अरे प्रणाली र विधि र पद्धतिको विकास गर्नका निमित्त ल्याइएको आधारभूत पत्र हो भनेर म भन्छु।
भनेपछि यी दल यी नेताबाट देश बन्दैन
काम भन्छ देख्नु भएन भने भारतमा गएर भतुवाई गरेको बाबुराम भट्टराईले त्यस्ता मान्छे प्रधानमन्त्री भएपछि बन्छ मुलुक।
होइन। यही व्यवस्थामा कोर्स करेक्सन गरौँ न, यी व्यक्तिहरू हटाउँ न।
अनि माधव नेपालले के अरे बिना ढेवा के भनेर चाहिँ त्यत्रो के अरे तपाईँको चाहिँ के अरे भाषणै गरेको विषय, त्यस्ताबाट सुशासनको परिकल्पना गर्नुहुन्छ तपाईँ कसले?
होइन, यिनीहरूलाई सफाइ गर्न मिल्दैन। नाली फोहोर भयो भने नालीमै डोजर लाउने कि यहीँ छिरेर सफा गर्ने भन्ने कुरा छ नि।
यो हो अब होइन अब चाहिँ के हो भन्नुहुन्छ भने त्यो जुन फोहोरहरू आइराखेको मूल छ नि, त्यो मूललाई नै टालिदिने हो क्या। त्यस कारण यसको यो त्यसको मूल भनेको के हो भने गणतान्त्रिक व्यवस्था हो। लो अहिले यिनीहरूले परिभाषा गरेको गणतान्त्रिक शासन व्यवस्था जुन दिनसम्म रहन्छ त्यो दिनसम्म यो क्रियाहरू निरन्तर भइरहन्छ। यसको फन्डामेन्टल विषय के हो भने यसको विकल्पमा राजनीतिक शास्त्रले स्थापित गरेको राजसंस्थात्मक शासन प्रणाली स्थापित भयो भने यी क्रियाहरू कुनै पार्टिकुलर व्यक्तिले होइन, तपाईँ हामीले पनि होइन, तपाईँ हामी कुनै पदस्थापनमा रहौँला नरहौँला त्यो महत्त्वपूर्ण विषय होइन, तर त्यसले अवलम्बन गरेका
जस्तो अहिले यहाँ सुन्नुहोस् न, अहिले तपाईँ वरिष्ठ अधिवक्ता डाक्टर महेन्द्रजङ शाह, अब यही सम्माननीय डाक्टर सम्माननीय राष्ट्रपति डाक्टर महेन्द्रजङ शाह, यो नाम सुहाउँदैन, राष्ट्रपति हुन लायक छैन।
यो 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 त्यो विषय होइन होइन म त्यो इच्छामा चाहिँ होइन, म यता सुन्नुहोस्, म त्यो सम्माननीय पदमा जाउँला, भोलि शासन गरौँला, अनि मेरो पेट भरौँला, मेरा नातापाता छन् त्यसलाई सम्बोधन गरौँला, मेरी छोरीहरू छन् दुईवटा ब्याग किनौँला, तिनलाई चप्पल किनिदिउँला, मेरी छोरी नातिनीको त्यो ठाउँमा बिहा गरौँला, त्यो इच्छा होइन। मात्र एउटा मात्र के इच्छा हो भने म राजनीतिक शास्त्रको विद्यार्थी हुँ, म जोसुकैसँग पनि यो ब्रह्माण्डमा रहेका सबै मानव जातिहरूसँग पनि राष्ट्रसंस्थात्मक शासन प्रणाली ठिक कि गणतन्त्रात्मक शासन प्रणाली ठिक भन्ने सन्दर्भमा विवाद हुँदा म राष्ट्रसंस्थात्मक शासन प्रणाली उपयुक्त छ, सान्दर्भिक छ, प्राकृतिक छ भन्ने विषयमा वार्ता गर्न तयार रहेको मान्छे।
त्यस कारणले म वैचारिक रूपमा म होइन दास त सुन्नु भएन, अहिलेको समानुपातिक के हुन्, अहिलेको समानुपातिक के हुन्?
होइन, किन अब किन रैती हुने दासी हुने भन्ने आरोप छ क्या डाक्टर साहब? अह अह
ठिक छ, म रैती नै हुँला, मलाई त्यसमा आपत्ति छैन, आपत्ति छैन।
अह जस्तो यही व्यवस्थामा पूर्वको लिम्बू, तराईको मिजार होइन, पढलेख गऱ्यो भने उता तपाईँको पश्चिमतिर छन् नि राउटीहरू, उनीहरूले पनि देश हाँक्न पाउँछ यो व्यवस्थामा भन्ने तर्क छ।
कसले? तपाईँले ऊ हेर्नुहोस् न, ऊ तर्कलाई तथ्यले पुष्टि गर्छै गर्दैन हेर्नु।
अह
अहिले कतिजना दलित मन्त्री छन्, पञ्चायतकालमा कतिजना दलित मन्त्री थिए
महिला थिए एक दुईटा, एउटा हटाइहाले।
अनि थिए, अनि पञ्चायतकालमा कतिजना राष्ट्रिय पञ्चायतमा कतिजना दलितहरू, मधेसीहरू, के अरे मुस्लिमहरू, के अरे पिछडिएका वर्ग समुदाय र जातका मान्छे कति प्रतिनिधित्व थियो, आज कति प्रतिनिधित्व छ, प्रतिनिधित्व। त्यो त तथ्यले, तर्कले होइन, तथ्यले के स्थापित गर्छ त्यसमा हेर्ने हो क्या, परिणाममा हेर्ने हो हामीले। परिणामले के देखाउँछ। त्यस कारणले हामीले के भन्यौँ भन्नुहुन्छ भने यो प्रणालीमा कुनै पनि विषयहरू, सकारात्मक विषय है, फेरि सुशासनका विषय, विकासका विषय। अनि अहिले त बुझ्नुभयो होला नि पोखराको विमानस्थल किन बनाइएको रहेछ भने बुझ्नु त भयो नि,
आमामामा, त्यो त भनिसक्नु छैन नि।
बुझ्नुभयो होइन?
यो त टेलर मात्रै हो, फिल्म त भइरह भनिसके पूर्व पर्यटन मन्त्री प्रेम आलेले।
ओ एमाले त्यो के अरे हो।
प्रेम आलेले।
त्यस कारणले अब के हुन्छ भन्नुहुन्छ भने अब त बुझ्नुभयो नि एयरपोर्ट किन बन्दा रहेछन् भन्ने, अनि प्लेन कसरी आउँदा रहेछन् भन्ने त बाबुरामकै घटनाले पुष्टि गर्यो। क्यान्टोनमेन्टमा गएका पैसा के आउँदा रहेछन् भन्ने अहिले के परिभाषा विकास भएको छ थाहा छ तपाईँलाई? अहिले आम जनताको बुझाइ के छ? प्रचण्ड भने को भन्छन्, के भनेर बुझ्छन् थाहा छ?
अब त मन्दिर बाँडफाँड गर्न थाले।
होइन होइन, प्रचण्ड भनेर के भनेर परिभाषा गर्दा रहेछन् बुझ्नुभयो अहिले?
अह
अहिले म चाहिँ यो सार्वजनिक यातायातमा आउँदै थिएँ, प्रचण्ड भनेको को भनेर भन्दाखेरि के भन्छ, भारतमा बसेर
अह
कपालमा चाहिँ तेलमा जेल लगाएर 17,000 जनाको 17,000 मान्छे नेपाली निर्दोष मान्छेको रगत खाने र आफू अन्तर्गतका लडाकाको चाहिँ घाँस खोसेर के अरे अरबौँ भ्रष्टाचार गर्ने पद्धतिलाई प्रचण्ड पद्धति भनिन्छ भनेर त्यो किसिमले परिभाषा गर्दा रहेछ।
अह
त्यही ढङ्गले अरू सुने मैले
अर्को मास पनि थाहा छ नि, गणतन्त्रको पिता कमरेड प्रचण्ड, श्रद्धेय कमरेड प्रचण्ड।
त्यसपछि गएर कसले यसलाई गणतन्त्र भनिँदो रहेछ? यो त लुटतन्त्र हो, यो ठगतन्त्र हो, अपराधतन्त्र हो, यो कहाँ गणतन्त्र हुन्छ?
भने डाक्टर साहब अब के चाहिँ गरे देश बन्छ, कसरी परिवर्तन सम्भव छ त?
होइन। अब मात्रै एउटा अन्तिममा छौँ, एउटा विषय मैले के भने गणतान्त्रिक शासन व्यवस्थाको अन्त्य र राष्ट्रसत्तात्मक शासन प्रणालीको चाहिँ स्थापना भयो भने यो मुलुकका सबै समस्याहरू तपाईँ हामीले चर्चा गरेका जुन विषय छन् यी सबै विषयको चाहिँ सम्बोधन हुन्छ।
ल अन्तिममा छौँ हामी। सम्बोधन हुन्छ, व्यवस्था पनि परिवर्तन हुन्छ।
त्यो व्यवस्था भनेकै त्यही हो, गणतान्त्रिक शासन प्रणालीको सत्ता राष्ट्रसत्तात्मक शासन प्रणाली स्थापना भयो भने सबै विषय चाहिँ एउटा प्रक्रियामा एउटा पद्धतिमा अगाडि बढ्छ।
सम्भव छ त्यो?
स्वाभाविक छ, स्वाभाविक छ नि। अब त्यो प्रक्रियामा प्रवेश गरिसकेको छ क्या, प्रक्रियामा प्रवेश गरेपछि अब कन्क्लुजनमा पुग्छ भन्ने विषयमा चाहिँ हामी आशावादी बनौँ।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हो, यहाँलाई पनि धेरै।